सस्तो र सुपथ मूल्यमा सामान पाइन्छ भनेर गएको झन् महँगीमा पो परियो त। हेलो साथीहरू, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो यस मिनी ब्लगमा। आज आइतबार चाहिँ हामी तिनजनाको सधैँभरि सँगै छुट्टी पर्ने भएकाले हामी तिनजना चाहिँ लुखुर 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 यो गल्ली हुँदै बिन्दाउतर्फ लाग्यौँ। यो गल्लीबाट निक्लिन साथै चाहिँ हामी यो स्कुलतिर आइपुग्छौँ साथीहरू। पहिला चाहिँ हामी यो बाटो हुँदै जान्थ्यौँ, अहिले चाहिँ हामी यताबाट जान्छौँ, किनभने यो बाटो जाँदाखेरि चाहिँ हामीलाई एकदमै सर्टकट पर्ने रहेछ। मलाई पनि थाहा थिएन साथीहरू, यो चाहिँ म अस्ति साथीहरूसँग जाँदाखेरि थाहा पाएको। अहिले चाहिँ दिउँसोको लगभग 4:30 बजेको छ साथीहरू, देख्न सक्नुहुन्छ घाम चाहिँ लास्टै चर्को छ अहिले पनि। जाँदा जाँदै तपाईँहरूलाई चाहिँ यो स्कुल पनि देखाउँछु है त साथीहरू। पहिला यहाँ चाहिँ एउटा ठुलो मार्केट थियो र अहिले यो मार्केटलाई चाहिँ भत्काएर स्कुल बनाएको छ। काम चाहिँ यति छिटो चल्छ नि साथीहरू, 4-5 महिना अगाडि र अहिले हेर्दा कति फरक छ। लगभग 15 मिनटपछि चाहिँ हामी एकदम नजिकै आइसकेको छौँ मार्केटको। यो रोड क्रस गर्नलाई यति गाह्रो छ नि साथीहरू, बल्ल तल्ल हामी क्रस गरेर यतापट्टि आइपुग्यौँ। अब हाम्रो मलभित्र इन्ट्री भइसकेको छ। यो सिँढी चढ्दै हामी चाहिँ माथि जान्छौँ। देख्न सक्नुहुन्छ फाइनल्ली हामीहरू चाहिँ बिन्दाउतभित्र छिरिसकेको छौँ। अब हामी चाहिँ यहाँबाट एउटा सानो ट्रली बोकेर हामीलाई चाहिने सामान किन्नको लागि जान्छौँ है त। म चाहिँ दायाँ बायाँ हेर्दै के के अफर छ भनेर अफरहरू हेर्दै हिँडेँ। स्पेसल अफर लेखेको छ साथीहरू, तर एकदमै महँगो छ। हामी चाहिँ दायाँ बायाँ नलागिकन स्पेसली के लिन गएको हो त्यो चिज किनेर टक्क ट्रलीमा हाल्यौँ अनि त्यसपछि माछा हेर्नतिर लाग्यौँ। नेपालतिर त हामीहरू बल्छी खेलेर सानो सानो माछा पार्थ्यौँ साथीहरू, यहाँ त हेर्नुहोस् त ओखो रङ्गी बिरङ्गी कत्रो ठुल्ठुलो माछाहरू रहेछ। म त देखेर अचम्ममा परेँ। मलाई त यो माछाको नाम के के हो पनि थाहा छैन साथीहरू, तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोला है त। अब हामी चाहिँ यहाँबाट फलफुलतर्फ जाँदै थियौँ, बिचमा देवदाईले ट्याक्क भुइँकटर देख्नुभएछ। यो भुइँकटरलाई यसो उठाएर हेरेको त ओहो कति महँगो हो साथीहरू, 11 रियाल, 11 चौको 44, 440 रुपियाँ त नेपाली पर्छ साथीहरू एक पिसलाई। अब यो मार्केट पुरै डुलेर हिँड्नलाई त टाइम छैन साथीहरू। ल यहाँबाट मैले यति देखाइदिएको छु, यति चाहिँ हेर्नु होला है त। अब हामी चाहिँ दाल किन्नको लागि यता आएको छौँ साथीहरू, देख्न सक्नुहुन्छ यहाँ चाहिँ विभिन्न थरीका मकै, दाल, चना, केरौ अनि त्यसपछि विभिन्न थरीका मसलाहरू पाइन्छ। दाल किनिसकेपछि चाहिँ हामीहरू यता चिया पिउनलाई आयौँ। हामीहरू सधैँ सामान किन्न आउँदाखेरि चाहिँ चिया पिउने एउटै मात्र चिया चौतारी यही हो है साथीहरू। अब सबैभन्दा पहिला चाहिँ हाम्रो देवदाईलाई चिया कस्तो छ दाई भनेर पिउन लगाइयो अनि म चाहिँ चिया घोल्नतिर लागेँ। चिया घोलिसकेर मैले पनि सुरुप्प पारेँ, ओहो कति मिठो साथीहरू। देवदाई एकछिन यो मोबाइल समाइदिनु त म पानी पिउँछु भनेर देवदाईलाई मोबाइल समाउन दिएँ, किनभने आफैले पानी पिउँदै आफैले भिडियो गर्न त मिलेन होइन र साथीहरू। मैले पानी पिउन्जेल चाहिँ देवदाईले भिडियो बनाइदिनु भयो अनि हामी चाहिँ सबै हिसाब किताब गरेर त्यहाँबाट निक्लियौँ। फेरि यो रोडबाट क्रस गरेर जानुपर्छ साथीहरू। सबैभन्दा मलाई झ्याउ लाग्ने भनेको चाहिँ यहाँको रोड क्रस गर्नलाई हो क्या साथीहरू। यति ठुलो छ, त्यहाँमाथि गाडीहरू यति आएको आई आएको आई गर्छ नि। फाइनल्ली साथीहरू पसिनै पसिना भएर रुममा पनि आइपुग्यो अनि आज हामीले ल्याएको सामानहरू चाहिँ यही हो साथीहरू। यति महँगो छ नि साथीहरू, यति महँगो, महँगीले त ढाड सेकेको छ क्या साथीहरू। नेपालमा मात्र होइन, विदेशमा बसेर काम गर्ने नेपालीहरूलाई पनि ढाड सेकेको छ। यति सामानको 4900 साथीहरू। हेर्नुहोस् त कति छ र सामान, 5 प्याकेट चिकन, प्याज, टोमेटो अनि मुला, यतिलाई मात्रै 4900 साथीहरू। त्यही भएर हामीले चाहिँ धेरै भेजिटेबलै खाँदैनौँ क्या, सबैभन्दा धेरै चिकन खान्छौँ, किनभने चिकन सस्तो छ। आजको भिडियो यति नै साथीहरू, अर्को भिडियोमा फेरि भेट्नुपर्छ। आजको भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर अनि पेजलाई फलो गर्न नभुल्नुहोला है त।